नाताले गर्दाखेरि पनि आज यस उज्यालो नेपाल पार्टीमा आबद्ध हुन आइरहेको कारण पनि उहाँ तपाईँहरूले राख्नुभएको जिज्ञासा पनि म मेटाउन चाहन्छु। किन म जसपा नेपालमा आफ्नो काम कर्तव्य र अधिकारको सदुपयोग गरेर विभिन्न जिम्मेवारी वहन गर्दै आए तापनि अहिले हालसालै उज्यालो नेपालमा हाम्रो राजनैतिक, सैद्धान्तिक र वैचारिक र विभिन्न क्षेत्रले चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथमा चाहिँ अगाडि आएको छौँ। किनकि मुलुकले अहिले विभिन्न फेजहरू चाहिँ भोगेर आए तापनि अहिले विगतदेखि अहिलेसम्मको एनालाइसिस गर्दाखेरि विभिन्न राज्य संरचना परिवर्तन भएर आए पनि तर तपाईँको व्यवस्था परिवर्तन भएसँगै अवस्था चाहिँ परिवर्तन नभएको कारणले गर्दा अब केही नयाँ पृथकता ल्याउन सकिन्छ, आमूल परिवर्तन ल्याउन सकिन्छ। जहिले पनि तपाईँको जेरेन्टोक्रेसी, वृद्धहरूले मात्र शासन गरिरहेको यो मुलुकमा नयाँपन ल्याउँ, जेनजी पुस्ताहरूको मागसँगै केही पृथकता ल्याउँ भन्ने उद्देश्यले हामी पनि यस उज्यालो नेपाल पार्टीसँग चाहिँ आबद्ध भएर केही नयाँ नौलो गरौँ र मेरिटोक्रेसी, योग्यताको शासन पनि होस् र सबैको सुनाइ होस्, हक अधिकार, सामाजिक न्याय, सुशासन, समृद्धिको लागि चाहिँ अगाडि बढ्न सकिन्छ कि भनेर एक आपसमा कोल्याब गर्नको निमित्त चाहिँ कोल्याबोरेसन गरेर साथ सहयोग गरेर चाहिँ।